आज म तपाईहरुलाई दैलेखको गढी घुमाउँदैछु, भिडियो पुरा हेर्नुहोला।
यो दैलेख जिल्लाको ऐतिहासिक कोतगढी हो। यसका दुईवटा मान्यताहरू छन्।
हजुर।
एउटा पूर्व प्रागकालमा युद्ध गर्दाखेरि युद्धका सुरुङका रूपमा यो बनाइएको र यहाँ बिचमा बसेर आर्मीहरू सुरक्षित रहने र युद्ध लड्नका लागि सेनाहरू सुरक्षित रहने र युद्ध लड्नका लागि बिचबिचमा राखेका हुन् भन्ने मान्यता छ भने अर्को मान्यता पाण्डवहरूले गुप्तवासको समयमा एक रातमा तयार गरेको भन्ने दुईवटा मान्यताहरू यहाँ रहेका छन्।
हजुर। हजुर। ए, परापूर्व कालमा बनेको हुन्।
बनेको
त्यतिखेर राजा बस्नुहुन्थ्यो र यो ठाउँमा?
यो पहिला यहाँ त बडा हाकिमहरू बस्थे। यो दैलेख जिल्ला असाध्यै पुरानो र प्राचीन जिल्ला हो र एउटा इतिहास बोकेको जिल्ला हो र यहाँ राणा शासनकालमा पनि बडा हाकिमहरू बस्ने र यहाँ तल्तिरपट्टि दरबार प्रशासन कार्यालय दरबारका रूपमा रहन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो प्राचीन गौडा, त्यसलाई गौडाका नामले चिनिन्थ्यो।
ए, अहिले जहाँ प्रशासन कार्यालय छ त्यहाँ दरबार थियो? हजुर।
त्यहाँ गौडा त्यहाँ पहिला ऊ बस्थे, उनीहरू बस्ने गर्थे त्यहाँ। त्यहाँभन्दा पछि अञ्चलाधीशहरू बस्ने गर्थे, त्यहाँभन्दा पहिला बडा हाकिमहरू बस्ने यो ठाउँ हो।
हजुर।
र त्यस्तै गरी यो ठाउँमा बिचमा अर्को कुरा के थियो भन्दाखेरि पहिला यहाँ मालपोत कार्यालय पनि थियो, दुईवटा भवनहरू थिए।
ए हजुर।
अनि तत्पश्चात के गरिन्थ्यो त भन्दा मालपोत भवन भएको बेलामा यहाँ दसैँको बेलामा नवरात्र बसिन्थ्यो।
हजुर। ए
यहाँ नवरात्र बसिसकेपछि यहाँबाट फुलपाती लगेर पर चारखम्बा भन्ने ठाउँ छ, त्यहाँ चारखम्बा भन्ने ठाउँबाट तोप पड्काएर दसैँ फुलपाती पर्सिने काम गरिन्थ्यो।
हजुर। ए हजुर।
त्यो सुन्दरी तोप पनि यहाँभित्र छ, हामी अहिले हेर्नेछौँ,
हजुर, हेर्नेछौँ ल, हुन्छ।
र यहाँ सुन्दरी तोप पनि त्यहाँ अहिले हेर्नेछौँ।
हजुर।
र यो कोतगढी यसरी बनेको छ। यहाँ 12-13 हात लामा, 14 हात लामा जति ढुङ्गाहरू पनि यसमा देख्न सकिन्छ हामीले।
ए, त्यति लामा ढुङ्गा छन् है?
लामा लामा ढुङ्गाहरू अलि उतापट्टिबाट देखिन्छ अहिले। यी ढुङ्गाहरू यसरी ल्याएर बनेका छन्।
हजुर।
यति लामा लामा ढुङ्गाहरू यसरी बनेर यहाँ बनेको छ यो कोतगढी।
हजुर।
यो युद्धको सुरुङका नाममा र पाण्डवहरूको गुप्तवासको समयमा बनेको हो भन्ने कुरालाई यहाँ हामीले अहिलेसम्म जानकारहरूले जानकारी दिएअनुसार हामीले यो प्राप्त गरेका छौँ।
हजुर।
यसको इतिहास यसरी अहिले सेना अधीन छ, सेनाले संरक्षण गरेर राख्छ यसलाई।
अहिले सेनाको अधीनमा छ है? हजुर।
र यहाँ दर्शन गर्न आउने मान्छेका लागि 10 बजीदेखि 4 बजीसम्म थियो, अहिले 9 बजीदेखि 5 बजीसम्म यो खुला रहन्छ। र यहाँ मान्छे सुरक्षाका लागि मान्छे बसेका हुन्छन् एकजना, अनि तिनीहरूसँग आएर यहाँ आएर दर्शन गर्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर।
र यहाँ सुन्दरी तोप हामी यहाँभित्र छ, अहिले हेर्नेछौँ। अहिले यसलाई खोलेर हामी सुन्दरी तोप यहाँभित्र स्पष्ट रूपमा देखा परेको छ।
हजुर।
र जतिखेर हामी त्यतिखेर फुलपाती पर्सिने बढाइ गर्ने चलनको बेलामा यहाँबाट यो सुन्दरी तोपबाट हानिएको तोपले गएर दुल्लुको दरबारको एउटा कोडा भाँचिएको थियो अरे।
हजुर।
त्यसरी यहाँसम्म यति टाढासम्म तोप पड्काएर यहाँ दसैँको उत्सव मनाउने काम गरिन्थ्यो।
ए हजुर। ए,
त्यो कुरालाई यसरी हामी देखिन्छ।
यो चाहिँ पछि जीर्णोद्धार गरेको होला होइन?
यो पछाडि यो लगाएको पछि जीर्णोद्धार गरिएको।
हजुर।
यहाँ एउटा युद्धका लागि यहाँबाट तल प्रशासन कार्यालयसम्म जानको लागि एउटा सुरुङ मार्ग पनि छ भन्ने कुरा देखेको यहाँ थियो हो, उहाँले देखाउनुहुन्छ। यहाँबाट तल,
म त पहिले आर्मीको हो।
हजुर।
यहाँबाट त्यो यो पछि यो पर्खाल बनायो, यहाँबाट तलसम्म यस्तो चिनाएको थियो ढुङ्गाको, पातलो ढुङ्गाको।
यहाँबाट तल
हजुर।
यहाँबाट अब कहीँ हार्यो, पाँच पाण्डवहरू हार्यो भनेपछि यहाँ त तलसम्म निस्किएर त्यहाँबाट पास हुने।
ए
यसको पानी पनि चिँडे निकास हुने यो वरिपरिको त्यो थियो,
हजुर।
बाटो सुरुङ जस्तो तल सुरुङ निक्लेको
हजुर।
सुरुङ जस्तो थियो।
तल। अहिले यो माटो पुरिएको छ, त्यो सुरुङ मार्ग त भित्रै छ, तर पुरी उत्खनन गर्दा देखिन्छ यसरी।
हजुर। हजुर, त्यसलाई चाहिँ उत्खनन गर्दा हुने रहेछ। ल हुन्छ, हामी भित्रै जाउँ त।
अब यसो यतापट्टि
कहाँबाट सरी भएको?
ए हजुर।
यहाँ माथि पुराणमै आउनुभएको बाबुराम।
यो पुराणमा आउनु भएको।
हजुर।
अब तपाईँलाई म गौडा भनेपछि देखाउँछु, त्यहाँभित्र सुन्दरी तोप देखेर होला।
हजुर।
यो त्यो हरियो रातो छाना देखियो नि अहिले, पहिला झिँगटीको थियो त्यो, अहिले त्यहाँ तल गएर अहिले पनि हेरौँला हामी।
हजुर हजुर, तलको। हजुर।
यो त्यो पहिला गौडाको रूपमा परिचित प्रशासन कार्यालय हो, अहिले हाम्रो दैलेखको जिल्ला प्रशासन कार्यालय हो।
हजुर।
र पछि यो प्रशासन कार्यालय पहिला यो गौडा भनेर चिनिन्थ्यो।
ए हजुर हजुर, गौडा भन्नाले?
यहाँ गौडा भन्नाले ऊहरू बडा हाकिमहरू बस्ने विशेष किसिमको अफिस।
ए
पहिला राणा शासनकालमा पनि यहाँ राणाहरूका अफिसरहरू यहाँ बस्थे, मुख्य व्यक्तिहरू बस्ने, बडा हाकिमहरू बस्ने।
ए हजुर।
र यो यसको दैलेख जिल्लाको सिमाना पनि पहिला यता जाजरकोटसम्म आधासम्म थियो र यता सुर्खेतसम्म, सुर्खेतको गोटीकाँडासम्म थियो।
हजुर।
यो दैलेख पहिला समृद्ध र ठुलो जिल्लाका रूपमा पनि चिनिन्थ्यो। र एउटा नेपालमा पहिला पनि गनिँदाखेरि 2200 2400 राज्य हुँदाखेरि पनि दुईवटा राज्य भएको ठाउँ हो यो।
हजुर।
एउटा बेलासपुर राज्य भनेर यो बेलासपुर मन्दिर छ त्यहाँनिर पर्थ्यो, अर्को दुल्लु राज्य भनेर दुल्लु राज्य भनेर दुईवटा राज्यहरू थिए यहाँ।
हजुर। सिजा सबैभन्दा ठुलो राज्य भनेको त सिजा राज्य भनेर भनिन्छ।
त्यो बेला सिजा राज्य हो, त्यो बेला त्यो ठुलो राज्य सिजा भयो, त्यसपछिको यो राज्य दोस्रो राज्य हो।
हजुर। हजुर। हजुर।
यो के हो त भन्दाखेरि अझ यस विषयमा भन्दाखेरि त जुम्ला ग्रीष्मकालीन राजधानी हो भने दैलेख शीतकालीन राजधानी हो।
हजुर।
जुम्लामा अलिक चिसो भयो धेरै भयो भने आएर दैलेखमा आएर बस्ने र गर्मी भएपछि यहाँ गर्मी बढेपछि उहाँ ठिक्क हावापानी भएको हुनाले जुम्लातिर गएर बस्ने। त्यस कारण
ए राजा एउटै?
राजा नै, राजा त यहाँ दुल्लुका राजा दुल्लु भए, यहाँका राजा भए, तर प्रायःजसो मान्छेहरूको बसोबास जुम्ला अनि यहाँ शीतकालीन राजधानी पनि भनिन्थ्यो।
हजुर।
त्यहीँका मान्छेहरू पहिला राजधानी गर्दा यहाँ अब यसको इतिहास त धेरै लामो छ।
हजुर।
यसको इतिहासलाई हेर्ने हो भने यहाँ दैलेख जिल्ला मात्रै कुरा के भन्दाखेरि लगभग 32देखि 42वटा थरहरू यहाँबाट बाहिर गएका छन्।
हजुर।
जस्तै यहाँ अहिले आएर केपी शर्मा नै प्रचण्डको पनि यहीँबाट दाहालहरू यहीँबाट गएका, रिजालहरू यहाँबाट गएका, पोखरेलहरू यहाँबाट गएका, हुमागाईहरू यहाँबाट गएका, भुर्तेलहरू यहाँबाट गएका आदि गरेका यहाँ थुप्रै जातिहरू 32देखि 42सम्म जति राष्ट्रिय कणेलहरू भए, कटेलहरू भए, त्यसपछि गएर यिनीहरू सबै कटुवालहरू भए, यी सब थरहरू यहाँबाट उसमा गएका छन्। मैले आफ्नो अनुसन्धानका क्रममा डिग्री गर्दाखेरि थेसिसमा पनि दैलेख जिल्लाको परिचयमा यी कुराहरू केही उल्लेख गरेको छु र यसरी उल्लेख गरेर गरेको पाइन्छ।
ए हजुर।
र यसरी यो सुरुङमा मैले लामो ढुङ्गो देखाउँछु भनेको थिएँ, यता आइसक्यो।
हजुर।
यति लामा लामा ढुङ्गाहरू यसरी
लामै रहेछ नि त ढुङ्गा, माथि पनि हालेका छन् लामा लामा ढुङ्गा ऊ त्यो।
माथि लामा लामा ढुङ्गाहरू 6 7 8 8 10 7 ढुङ्गा यसरी पहिले नै बोकेर ल्याएर यसरी पाण्डवहरू राखेका हुन्।
हजुर। हजुर।
यी ढुङ्गाहरू कहाँबाट ल्याएको भन्ने केही थाहा छ?
ऊ हेर्नु, यो कुनामा हालेको छ त्यो, यो धेरै ठुलो।
यो ल्याएको भन्ने हो यो यहाँबाट ऊ त्यहाँसम्म हेर्नुहोस् न।
ऊ माथिल्लो पनि हेर्नु
माथि माथि छ त्यो।
हो।
त्यो।
अब यो ढुङ्गेखानी भन्ने ठाउँ छ यहाँ तलतिर, यो ढुङ्गेखानी भन्ने ठाउँबाट त्यहाँ ढुङ्गा बनाइएको भन्ने बुझिन्छ।
हजुर। हजुर।
त्यतिखेर त बोक्ने साधन केही थिएन,
त्यतिखेर
मान्छेलाई
बोकेरै होला।
एक्ज्याक्टली चाहिँ कसले बनाएको भन्ने ऊ छ, जनविश्वास छ।
यो अहिलेसम्म पाण्डवहरूले भन्ने धेरै जनविश्वास रहेको छ र पछि आएर त्यो लड्नका लागि, हुन त पाण्डवहरूले पनि लड्नका लागि गुप्तवास बस्दाखेरि बनाएका हुन सक्छन् र पछि पढ्नका लागि बनाएको सुरुङ हो भने पनि भनेका छन्।
हजुर। हजुर।
र मैले त्यहाँ बाटो अघि उहाँले पनि देखाउनु भयो नि त, यो तलको यस्तो ऊ छ भनेर, सुरुङ छ तलबाट भनेर।
हजुर। हजुर।
सुरुङ कुनै कारणले आफूले पराजित हुनु पऱ्यो भने भाग्ने एउटा बाटो सुरुङका रूपमा पनि तल राखिएको पाउन सकिन्छ।
हजुर। हजुर।
अब यहाँ
अब हेर्नुहोस्, यति ठुला ढुङ्गा रहेछन्। यो ढुङ्गो छ नि यो।
कति यो हेर्नु, ऊ त्यहाँबाट यहाँसम्म ढुङ्गो एउटै ढुङ्गाहरू छ।
हजुर, पुरै ठुलो छ त्यत्रो। हजुर।
कसरी ल्यायो होला है यत्रा ढुङ्गाहरू?
अनि
कति कसरी ल्याए, यो एक रातमा बनाएको भन्ने सुनिन्छ पाण्डव अहिलेसम्म।
एकै रातमा?
अनि यो द्वन्द्वकालमा माओवादीहरूले त्यसको यसलाई चाहिँ केही असर गर्ने यहाँ केही त्यस्तो
ए हजुर।
त्यस्तो द्वन्द्वकालमा माओवादीले यहाँ असर गरेन।
केही?
तल प्रशासन कार्यालय जहाँ छ नि, प्रशासन कार्यालय फेरि पुनर्निर्माण गरिएको, पहिला झिँगटी लगाएर पुरानो पाराको थियो भने त्यही पाराबाट अहिले त्यही तरिकाबाट अहिले बनाइयो, तर माथि त्यसलाई जस्ता पाता लगाइएको छ, नत्र पहिला त्यहाँ झिँगटी लगाएर राम्रोसँग त्यो बनाइएको थियो।
हजुर।
अब हामी यो खोलेर यहाँभित्र पोतगढीभित्र हेर्छौँ, यहाँभित्र रहेको सुन्दरी तोपलाई पनि हेर्नेछौँ।
सुन तोप होइन यहाँभित्र?
सुन्दरी तोप छ यो तोप।
ए जहाँ चित्रमा देखाइराखेका छन् नि त्यही हो।
हो,
आउँछन् धेरै मान्छेहरू यहाँ हेर्न।
आउँछ, हेर्न आउँछन्। यो दुइटै खोल्नु न।
ए भित्र चाहिँ यस्तो रहेछ।
यस्तो बनाइएको छ। पहिला यहाँ मालपोत कार्यालय थियो, अनि यहाँ नवरात्र बसिन्थ्यो क्या पहिला।
ए हजुर हजुर।
नवरात्रसम्म यहाँ पूजा गर्ने बाहुनहरू यहीँ बस्ने, यहीँ पूजा गर्ने, नवरात्रि गर्ने र त्यहाँ गएर फुलपातीको दिन बढाइ गर्ने, तोप पड्काउने।
हजुर। हजुर।
यहाँ विशेष किसिमको पर्व। यहाँ उ गर्नका लागि पनि ब्राह्मणहरूलाई केही सरकारले नै बजेट छुट्याउँथ्यो, अलिअलि दिन्थ्यो।
ए हजुर हजुर।
अहिले के गर्छ। अनि यो सुन्दरी तोप पहिला यहाँ रहन्थ्यो, पछि सङ्कटकाल विशेष अवस्थामा गएर सुर्खेतमा केही समय भएपछि अनि यो ठ्याक्कै समय त मलाई याद आएन,
यो चाहिँ तोप होइन? हजुर। हजुर।
4-5 वर्ष 5-6 वर्ष भयो।
यहाँ ल्याएको? यो चाहिँ यो तोप, सुन्दरी तोप भन्नुभयो नि, यो पछि राखिएको हो कि अथवा पहिलेकै हो यो?
हजुर हजुर। यो पहिला यही तोप थियो।
हजुर।
यहाँ सुरक्षाको दृष्टिकोणले पहिला यहाँबाट गण आर्मी गणहरू सरेर सुर्खेत गएपछि त्यो सुर्खेत गएको थियो।
हजुर।
अनि सुर्खेत गएपछि धेरै पछि नारायण नगरपालिका प्लस अरू सबैको यहाँको प्रशासनको उसबाट सहयोग लागेर सबैले यहाँ ल्याउनुपर्छ, यसलाई सुन्दरी तोपलाई यहाँ ल्याएर राख्नुपर्छ भनेर अनि यहाँ ल्याएर पछि फेरि स्थापना गरेको।
हजुर। हजुर।
सुर्खेत लगिसकेपछि सुर्खेतबाटै ल्याएको यो।
पछि सुर्खेतबाटै ल्याएर त्यो सुन्दरी तोप भन्यो भने यो तोपको फोटो पनि आउँछ र युट्युबमा पनि हेर्न मिल्छ यो तोप।
हजुर। हजुर।
ए
यो तोपबाट पड्काएको कहाँ गयो भन्नुभयो, के भन्नुहुन्थ्यो नि?
यो यहाँ पर चार खम्बामा छ, त्यहाँ अहिले पनि फुलपाती बढाइ गरिन्छ, आर्मीहरू आएर पुलिसहरू।
हजुर। कहाँ दुल्लुमा उ भयो, क्षति भयो?
एकछिन म भन्दैछु, त्यहाँबाट त्यो तोप त्यहाँबाट यो तोपलाई दसैँको बेला बढाइ गरिन्थ्यो, फुलपातीको पड्काइन्थ्यो त्यसलाई।
हजुर। हजुर।
यहाँ बारुद किलेर, बेस गरी बारुद किलेर यहाँ आगो उ गर्ने ठाउँ पनि छ, यहाँभित्र गएर हेरौँला अहिले।
ए हजुर हजुर हजुर
आगो त्यहाँबाट आगो लगाएर यसलाई पड्काएर उ गरिन्थ्यो।
हजुर
अनि त्यो पड्काउने क्रममा गजले किल्दा किल्दै अनि आगो लगाउने मान्छेले आगो लगाइदियो, त्यो गज समेत त्यो गएर दुल्लुको दरबारलाई पनि एउटा कुटो फालिदिएको थियो यहाँबाट।
हजुर। ए त्यो धेरै अगाडि हो कि तपाईँको सम्झनामा?
यसरी दुल्लुको राजाको दरबार। होइन, मलाई थाहा छैन, यो मेरो पिताजीहरूले
हजुर हजुर, भनेको कुरा।
भनेका कुरा। हजुर,
हजुर हजुर हजुर
उहरूले भनेका कुरा र त्यहाँको दरबार पनि भत्किसकेको छ। त्यस कारणले हाम्रो पिताजीहरूले थाहा पाउने विषयमा।
हजुर। अब यो भित्र एकपटक जानेछौँ हामी।
हुन्छ,
त्योभन्दा पहिला चाहिँ यहाँ जहाँ यो युद्धकालीन अवस्थामा चाहिँ जहाँबाट गोली हान्थे त्यो ठाउँ चाहिँ एकपटक तपाईँले घुमाइदिनु पर्यो।
हजुर, यसरी जाउँ। यसरी यहाँभित्र लुकेर बस्थे यहाँ।
हजुर हजुर
अनि यो बिचबिचमा पुवालहरू जो छ नि, यो पुवालमाबाट अनि हात हतियारद्वारा लड्ने यो ऊ यस्तो बनाइएको छ यहाँ।
हजुर,
अब यो युद्ध लड्नका लागि र दुश्मन आयो कि हेर्नका लागि, हेर्नका लागि पनि, हेर्नका लागि पुरै नाका यहाँ धेरैवटा छन्, एउटा दुईवटा त्यो तिनवटा चार,
हेर्नको लागि पनि भयो होइन, सबै नाका। हजुर। अब ढुङ्गा पनि हेर्नुहोस्, यति धेरै ठुला ढुङ्गा राखेका रहेछन्, एकदमै बलियो बनाएर।
हो, यति ठुला ठुला ढुङ्गाहरू राखे।
यहाँबाट चाहिँ कोही दुश्मनहरू आयो कि भनेर हेर्ने र यदि दुश्मन आयो भने यहाँबाट चाहिँ प्रहार गर्ने पनि रहेछ होइन।
हजुर, प्रहार गर्ने पनि हो।
हजुर, यो एकै ठाउँ छैन, धेरै ठाउँ छ।
यो धेरै ठाउँमा छ।
हामी तपाईँहरूलाई त्यो देखाउनेछौँ।
नभए हामी गरेर
यो त
हजुर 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 हजुर।
देखाउँला त। एक यो एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, एवं प्रकारले यहाँ 15-20वटा जति छन्।
सबै ठाउँ ठुला ठुला ढुङ्गा राखेका रहेछन् है।
यहाँ अहिलेसम्म
त्यो ठाउँमा ठुलो ढुङ्गा राखेको तिनवटा,
हजुर,
पुनर्निर्माण भएकै छैन, जस्ताको त्यस्तै छ।
त्यो जस्ताको तस्तै तिनवटा, यो तिनवटा, यो चारवटा,
यो पुनर्निर्माण केही पनि भएको छैन। यो चारवटा भयो हेर्नुहोस्, यहाँ पनि सबै ठाउँ ठुला ढुङ्गा छन्।
हो हो
यदि बाहिरबाट गोली हान्यो भने भित्र नछिर्ने तरिकाले चाहिँ
हो,
नछिरोस् भनेर हो।
यसरी बनाइएको रहेछ भने यहाँ अग्लो अग्लो छ। तपाईँहरूले बाहिरबाट पनि हेरिसक्नु भएको छ, धेरै अग्लो छ। दुश्मन चाहिँ तलबाट माथि आउनु नसक्ने। हेर्नुहोस् यति अग्लो छ पर हेर्नुहोस् त्यहाँबाट।
यति ठुलो लामा लामा ढुङ्गाहरू राखेको छ र यो बाक्लो यस्तो बनाइएको छ कि दुश्मनले केही पनि गर्न नसक्ने यसरी बनाएर राखेको छ।
हजुर,
यहाँभित्र प्रवेश गर्न पनि गाह्रो बनाएर पछि सजिलै प्रवेश गर्न पनि सकिने।
यहाँ यस्तो हजुरको यहाँ कतिवटा ढुङ्गा छन्, कतिजनाले बनायो भन्ने,
यत्रो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गो यहाँदेखि यहाँदेखि यहाँसम्म यत्रो ढुङ्गो र हजुर
5 पाण्डवले बनाए भन्ने मात्र छ, यतिजनाले यस्तो बनाए भन्ने छैन।
जस्तै इन्डियामा ताजमहलमा यति इष्टा छन्, यति छन्, यतिजना कारिगरले बनायो।
हजुर। अब
अब यस्तो छ, यो सबै यतिजनाले बनाए भन्ने कुरा हिसाब गरेर
हेर्नुहोस् यो ढुङ्गो पनि यति ठुलो छ। यी सबै ढुङ्गा यहाँ पनि त्यस्तै छ। तल पनि ठुलो ढुङ्गा हालेको छ भने यताउता पनि ठुलो ढुङ्गाले चाहिँ यसलाई चाहिँ हजुर।
ठुलो ठुलो ढुङ्गा राखेर यसलाई आएर फाल्न नसकोस्, कसैले चलाउन नसकोस् भनेर विषय रहेको छ। यसलाई मास चामलको पिठोले जोइन गरिएको छ भन्ने पनि छ।
ए मास चामलको पिठोले।
यो पहिलाको तलको प्रशासन कार्यालय पनि मास चामलको पिठोले बनाएको थियो।
हजुर, त्यो कहिले भत्काएर फेरि उ गरे प्रशासन बना।
मास चामलको पिठोको गाह्रो लगाएर यो माओवादी सङ्कटकालमा माओवादीले हानेर अलिअलि त्यहाँ ऊ भएपछि पश्चात त्यो बनाइएको हो।
हजुर हजुर।
यो बनाएको पछि बनाएको मलाई सबै राम्रै याद छ।
ए हजुर
माओवादी सङ्कटकालमा म बाहिर काठमाडौँ पढ्थेँ,
हजुर
यता पनि हेर्नुहोस्,
त्यो बेला थाहा भएन।
हजुर।
यता पनि ठुला ढुङ्गा।
त्यहाँभन्दा पछि सब यस्तो कति ठुलो ढुङ्गाहरू
ए ठुला ढुङ्गा छन्। अब विडम्बना के छ भने अब यस्तो चिज हामीसँग छ, तर यो चिजलाई चाहिँ हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ, संरक्षण चाहिँ राम्रो तरिकाले गर्न सकेका छैनौँ। हामी चाहिँ अब यस्ता चिजहरू खोज्न बाहिरतिर जान्छौँ, विदेशतिर जान्छौँ, विदेशका ती चिजहरूमा हामी रमाउने गर्छौँ, तर आफ्ना यी यस्ता चिजहरू चाहिँ हामीले बिर्सेका छौँ।
रमाउने गर्छ। यहाँको यो संरक्षण गर्न सकेका छैनौँ।
हजुर
अहिले आएर धेरै संरक्षण भएको छ। यसलाई वरिपरि रमणीय बगैँचा राम्रो, यो सबैको नजर पर्न आवश्यक पनि छ यसमा।
हजुर। अझै प्रचार प्रसार गर्न पाए धेरै पर्यटकहरू आउँथ्यो होला। हजुर
सबभन्दा त दुःखको कुरा के हो भन्दाखेरि यो राज्यभन्दा अलिक टाढा पर्यो र कर्णाली प्रदेशका अलि राम्रा खालका नेताहरू नदेखिएर, अलि खालको केन्द्रीय पहुँचमा पुग्ने खालका नेताहरू नदेखिएको कारणले पनि यहाँको विकासमा कमी भएको हो।
हजुर हजुर।
किन भन्दा एउटा पहिलाको टोली आएर यहाँ एउटा सर्वेक्षण सम्पदा सूचीमा तेस्रोमा पर्छ दैलेख जिल्ला।
ए
आएर विश्व केसी भन्ने मान्छेले पनि ल्याएर आएका थिए।
हजुर
त्यहाँ सबै आएर सम्पदा सूचीका इतिहासविदहरू र सबै विदहरूलाई ल्याएर आएर दैलेख जिल्लाको सबै कुरा घुमफिर गर्दाखेरि सम्पदा सूचीमा पहिलो काठमाडौँ, दोस्रो लुम्बिनी र तेस्रो दैलेख सम्पदा सूचीको तेस्रो नम्बरमा पर्छ भनेर उनीहरूले पुष्टि गरेका कुराहरू छन्।
हजुर
र यहाँ सम्पदा सूचीको लागि ऊ भएको पञ्चदेवल पनि यहाँ छन्, यो गढी पनि यहाँ छ र राष्ट्रकै इतिहासको गौरवको रूपमा रहेको पेट्रोल उत्खनन भएको छ भने आजसम्म अनवरत रूपमा बलिरहेका ज्वालाहरू पनि यहाँ देखिरहेका छन्।
हजुर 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 हजुर
यो अभाव, पर्यटन अभावका कारणले गर्दा र यसलाई पर्यटकीय गन्तव्य स्थल राष्ट्रले बनाउनु पर्थ्यो।
हजुर
राष्ट्रले पर्यटकीय गन्तव्य स्थल बनाइदिएको भए यो यसको विकास हुन्थ्यो। अर्को कुरा के छ भन्दाखेरि यहाँ मानसरोवर जानका लागि बाटो जो छ यो दैलेखबाट सदरमुकाम भएर एउटा त सदरमुकाम जोडिन्छ, दोस्रो यहाँ माथिको महाबु धामलाई पनि जोडिन्छ, तेस्रो कर्णाली राजमार्गभन्दा यो 98 किलोमिटर छोटो पर्छ र जान सहज र सजिलो, छिटो लगभग 4-5 घन्टा कम समयमा पुग्न सकिने बाटोको रूपमा यो रहन्थ्यो र यसको विकास हुन सकेको छैन।
हजुर। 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 हजुर।
यसका लागि राज्यले पहल गरोस् भन्ने पनि हाम्रो सोच हो, चाहना छ।
हाम्रो चाहना छ। अब हामीले धेरै घुमाएनौँ तपाईँहरूलाई, भिडियो लामो हुन्छ।
हजुर,
अब चाहिँ हामी उता तोपतिर
तोपतिर जाउँ।
तोपतिर जान्छौँ।
जाँदैछौँ।
हजुर, यो तोपलाई हामी हेर्छौँ, भित्रै गएर हामी हेर्छौँ अब एकचोटि।
हजुर।
यो
यो विकास नहुनुको खास कारण चाहिँ के नेताहरूले नै पहल नगरेर हो कि अन्य पनि केही छन् र यस्तो?
एउटा त अब पहाडी मुलुक पनि भयो, टाढा पनि भयो होइन, यस्तो धेरै समस्याहरू भएर पनि यस्तो भएको हो। अब यो यहाँबाट यसरी यसलाई यस्तो गरिन्छ, यहाँबाट बारुदहरू किलिन्छ यसरी, यहाँबाट यो
हजुर।
जय हो।
यहाँबाट बारुदहरू किलिन्छ, यो पित्तलको गरुको छ।
हजुर।
अनि बारुदहरू बेस गरी किलिसकेपछि यहाँबाट आगो लगाइन्छ। अनि यो आगो लगाइसकेपछि यहाँबाट आगो दिने ठाउँ हो। यो आगो दिइसकेपछि त्यो बारुद त्यहाँबाट पड्केर जान्छ त्यसरी।
हजुर।
त्यसरी
यो कति बाक्लो छ यहाँ, यसो यो गुडाएर पनि लिन मिल्ने रहेछ है।
यो त गुडाएर पछि बनाएको हो, यो तोप त्यस्तो थियो, सुर्खेतबाट ल्याउँदाखेरि यो बनाएर
हजुर।
यो
यसरी ल्याएर।
कति केजीको रहेछ यो, केही अनुमान?
कहिले बनाएको होला?
यसको कति केजी छ भन्ने कुरा ठ्याक्कै मलाई त याद भएन।
हजुर।
यो पुनर्निर्माण भएर यो हालेको हो कि यो पहिलेदेखि नै यस्तो?
यो पुनर्निर्माण गरेर हालेको पछि, यो पहिला यस्तो थियो, तोप त्यही हो, तोप नै यही हो।
ए, यो तोप चाहिँ यस्तै हो? हजुर। हजुर।
यसको नाम छ कतै लेखा छ यहाँ, सुन्दरी तोप भनेर लेखा छ।
ए, सुन्दरी तोप है।
यो सुन्दरी नाम हुनुको कारण केही छ त यसको?
हजुर, राम्रो।
त्यो त राम्रो त होइन, त्यो अरू केही भएर त्यो सुन्दरी कसैको नामबाट यहाँ
सुन्दरी तोप।
होइन होइन होइन, असाध्यै राम्रो र विशेष देखिएको कारणले गर्दा सुन्दरी।
चाहिँ पाण्डवहरूले उ गर्दाखेरि राम्रो त नै भयो। अब कसैको नाममा हुन्छ नि, जस्तै उहाँ
त्यस्तो छैन, त्यस्तो
हजुर।
उता हाम्रो पाल्पा रानीमहल रानीको नाममा भयो जस्तै सुन्दरीकै सुन्दरीको नाममा भएर त्यस्तो छ।
त्यस्तो त छैन, त्यस्तो जान्नमा अहिलेसम्म केही आएको छैन। यो नाम सुन्दरी भनेर राखेको छ, यति कुराहरू के अरे।
ए
हस्
अब यो मिडियाका माध्यमद्वारा यसको अब अलिकति देश विदेश सबैतिर प्रचार प्रसार होस् र यहाँको प्राकृतिक यहाँका सम्पदाहरूले स्थान पाउन् भन्ने मेरो चाहना छ।
यसरी